तँलाई लुसिफर देखाइदिउँला, के सेन्स हुन्छ यसको?
हो।
भर्ता बोल्ने त तेरो मात्रै झापा हो। पहिला यहाँ केशव स्थापित पनि त्यही भन्थे होइन, ए यो बाहिर कहाँको मान्छे हो, दानेश्वर सानेश्वरमा उसको अलिकति मत देखिन्छ, कोर एरियामा पुगेपछि थाहा हुन्छ भन्थे, कोर पनि खाइदियो। त्यो केशव स्थापितले मुखले गर्दा भएको हो। अब ओलीको पनि यो मुख, महेश बस्नेतहरूको यो मुख कन्टिन्यू भयो भने अनि बालेन शाहहरूको फेरि सिक्का जम्ने खतरा हुन्छ। ए भर्ता बोल्ने त तेरो मात्रै झापा हो भन्नेतिर जान्छ चिज। यो बेकारको कुरा हो। यी दुइटै अतिवादहरू हुन्। बालेन शाहको पनि अतिवादी सोचाइ हो, त्यसलाई प्रतिकार गर्ने महेश बस्नेतहरूको पनि अतिवादी सोच हो। राजनीतिमा त्यसरी होइन। ठिक छ, साथीहरू प्रतिस्पर्धा गर्न आउन्, स्वस्थ तरिकाले लडौँ, न्याय गर्ने जनता आउन्, जे हुन्छ परिणाम स्वीकार्न म तत्पर छु। ठुलो साथी त यो हो नि त, तँलाई लुसिफर देखाइदिउँला, के सेन्स हुन्छ यसको?
हो। लुसिफरहरू मसँग चुनाव लड्ने भन्दै हामीले नचिन्ने नोट लिएर भन्नुभएको छ उहाँले। झापा पुग्दैछ।
त्यस्ता कुरा त्यो वाहियात कुरा हो, त्यो कामै छैन त्यस्तो कुराको, त्यो अराजनीतिको र त्यो अशिष्टता हो। त्यो लोकतन्त्रमा त अरूलाई पनि स्वीकार गर्नुपर्छ, अरूलाई पनि स्पेस दिनुपर्छ, अरूलाई पनि इज्जत गर्नुपर्छ। लोकतन्त्र भनेको त्यो हो नि। यिनीहरूले त्यो बुझेकै छैनन्, किनभने यिनीहरूसँग लोकतान्त्रिक सोचै होइन, लोकतान्त्रिक आचरण नै यिनीहरूसँग छैन। यिनीहरूलाई खालि मन्त्री प्रधानमन्त्री हुनु थियो, मन्त्री प्रधानमन्त्री भए त्यसपछि के गर्ने भन्ने यिनीहरूसँग थिँदै थिएन। दुःखको कुरा चाहिँ नयाँ भन्नेहरूसँग पनि त्यो देखिरहेको छैन म। त्यसले चाहिँ मुलुकलाई कहाँ पुर्याउँछ भन्ने आजको गम्भीर प्रश्न हो। बाँकी को हुन्छ, को हार्छ, को जित्छ भन्ने कुरा तफसिलको हो। त्यो चुनावमा गएपछि हार जित त भइहाल्छ नि, त्यो त खेलको नियम हो, एउटा हार्छ एउटा जित्छ।